अहिले हामी लाेक सुस्केराको युनिट बेनी बजारदेखि केही माथिको यो ठाउँमा छौँ। अत्यन्तै सुन्दर दृश्य कैद गर्नको लागि र आफ्नो यो प्रस्तुति राख्नको लागि हामी बेनी बजारको महारानी थानदेखि अझ केही पर यो एउटा डिलमा आइपुगेका छौँ। अत्यन्तै सुन्दर ठाउँ छ, हराभरा छ। यो बर्खाको समय जताततै हरियाली घाँसहरू छन्। त्यसै गरेर यो म्याग्दी नदी, अत्यन्तै पवित्र म्याग्दी नदी पनि हामी बगिरहेको देख्न सक्छौँ। र यो सुन्दर ठाउँमा आज हामी यो लाेक सुस्केराको युनिट हाम्रो प्रस्तुति रेकर्डको लागि, छायाङ्कनको लागि यहाँ आइपुगेका छौँ। थुप्रै कलाकार साथीहरूसँगै हामी यो ठाउँमा छौँ। अब केही बेरमै हामी हाम्रो आजको प्रस्तुतिलाई चाहिँ सुरु गर्नेछौँ। अहिले हामी यो गन्तव्य स्थानतिर लागिरहेका छौँ। यो अगाडि देख्न सक्नुहुन्छ यहाँहरूले, अत्यन्तै म्याग्दी नदी हो यो, पश्चिमतिरबाट बगिरहेको छ, दरबाङतिरबाट बगिरहेको म्याग्दी नदी हो। बर्खाको समयमा अत्यन्तै उर्लिएको छ यो म्याग्दी नदी। धेरै परदेखि बगिरहेको दृश्यहरू हामी देख्न सकिरहेका छौँ र अत्यन्तै सुन्दर पनि छ। र यो बगरफाटको एरिया हो, यो म्याग्दीको बगरफाटको एरिया जुन अहिले बेनी नगरपालिका 2मा पर्दछ। र यो अत्यन्तै सुन्दर ठाउँमा हामी आइरहेका छौँ। अबको केही बेरमै हामीले आजको यो विशेष हाम्रो लाेक सुस्केरालाई छायाङ्कन गर्नतर्फ गइरहेका छौँ। नमस्कार, युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई लाेक सुस्केरा युनिटको तर्फबाट हार्दिक स्वागत एवं नमस्कार टक्र्याउन चाहन्छौँ। लाेक सुस्केराको आजको यो श्रृङ्खलामा पनि हामी तपाईँको साथमा उपस्थित भइसक्यौँ। कार्यक्रमको अघिल्लो श्रृङ्खला हामी म्याग्दीको सुन्दर पर्यटकीय स्थल लभली हिलमा पुगेका थियौँ छायाङ्कनको लागि र अत्यन्तै धेरै दर्शक महानुभावहरूले हाम्रो कार्यक्रम हेरिसके पछाडि हामीलाई सल्लाह सुझाव दिनुभएको छ। र आज हामी फेरि म्याग्दी जिल्लाकै महारानी थान परिसरमा छौँ। हाम्रो यो लाेक सुस्केराको आजको श्रृङ्खलाको लागि सम्पूर्ण साथीहरू हामी यहाँ आइपुगेका छौँ। अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो ठाउँ छ। यो बर्खाको समय जताततै हरियालीले गर्दाखेरि पनि होला अत्यन्तै मनमोहक दृश्य, मनमोहक ठाउँ छ यो। त्यसैले हामी यो ठाउँमा आएर हाम्रो लाेक सुस्केरालाई छायाङ्कन गर्दैछौँ र यहाँहरू समक्ष पुर्याउने जमर्को गर्दैछौँ। कार्यक्रमको अघिल्लो भागमा चाहिँ हामीले आदरणीय लोकगायिका बिमा कुमारी दुराले गाउनुभएको गीत गाएका थियौँ। अत्यन्तै मिठो मन छुने गीत गाएका थियौँ। धेरै दर्शकले हाम्रो गीतलाई चाहिँ, हाम्रो लाेक सुस्केरालाई माया गरेर हामीलाई थुप्रै सल्लाह सुझावहरू दिनुभएको छ। सँगै हामीलाई यो कार्यक्रमलाई निरन्तरता दिनको लागि भनेर पनि हौसला प्रदान गर्नुभएको छ। सबैप्रति हामी एकदम आभारी छौँ र सबैलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। त्यसैको फलस्वरूप आज हामीले यो कार्यक्रमलाई फेरि पनि यहाँहरू समक्ष छायाङ्कन गर्न अथवा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यो बिचमा हामीलाई अत्यन्तै खुसीको कुरा पनि छ, यहाँहरूसँग सेयर गर्न मन लागेको कुरा हो। कार्यक्रमको अघिल्लो भाग हेरिसके पछाडि स्याङ्जा घर भई हाल हङकङमा हुनुहुन्छ, हङकङमा सपरिवार बसोबास गर्दै आउनुभएको छ, बस्दै आउनुभएको छ। आदरणीय एकजना दिदी, उहाँले चाहिँ मेरो नाम उल्लेख नगरिदिनु होला है भन्नुभएको थियो। दिदीको हामीलाई अत्यन्तै माया रह्यो, अत्यन्तै सल्लाह रह्यो, सुझाव रह्यो। कार्यक्रम हेरिसके पछाडि उहाँले हामीलाई तुरुन्तै फोन गरेर हामीलाई प्रतिक्रिया पनि दिनुभयो र हामीले दिदीसँग धेरै कुराकानी पनि गऱ्यौँ। र उहाँले चाहिँ एउटा सामग्री भनौँ न, वाद्यवादनको सामग्री चाहिँ उहाँले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। दिदीप्रति हामी एकदमै आभारी छौँ। अघिल्लो श्रृङ्खलामा हामी बाँसुरीको धुनबाट मात्रै गीत गाएका थियौँ। आज हामीले यो क्यासियो यहाँहरू समक्ष यो क्यासियो हामीले ल्याएका छौँ यो लाेक सुस्केरामा। यो क्यासियोलाई चाहिँ सौजन्य गर्नुभएको हो स्याङ्जा घर भई हाल हङकङमा बस्नुभएको दिदीले, र उहाँलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीसँग अरू केही वाद्यवादनका सामग्रीहरू पनि अपुग छ। यो सामग्रीहरू जुटाउनको लागि स्याङ्जा घर भई हाल हङकङमा रहेका दिदी जस्तै अन्य धेरै दिदीहरू, अन्य धेरै दाजुहरूको हामीलाई साथ, सहयोग, हौसला, सद्भाव, माया अवश्य पनि रहिरहनेछ, जसले गर्दा हामी यो कार्यक्रम लाेक सुस्केरालाई अगाडि बढाउन सक्नेछौँ। यो अनुरोध यहाँहरू समक्ष गर्न चाहन्छौँ। र आज पनि क्यामेराम्यानमा हुनुहुन्छ नमस्ते म्याग्दी डिजिटलका प्रोपाइटर कृष्ण राज पाैडेल। उहाँले यो कार्यक्रमलाई छायाङ्कन गरिरहनु भएको छ र उहाँले नै एडिट मिक्सिङ गर्दै यो कार्यक्रमलाई युट्युब च्यानलसम्म पुर्याउँदै आउनुभएको छ। त्यसै गरी आज हामीले यहाँहरूकै सल्लाह र सुझाव अनुसार, यहाँहरूकै प्रतिक्रिया अनुसार अर्को दुईजना कलाकारलाई थप गरेका छौँ, जसमध्ये आज हामीसँग दुईजना महिला कलाकार पनि आउनुभएको छ। मैले कलाकारहरूको परिचय गराउनतर्फ लाग्छु। हामीसँग मादलमा हुनुहुन्छ उही पुरानै हाम्रो सहयात्री जितु गुरुङ, यहाँलाई मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी आज हाम्रो यो लोक सुस्केरालाई अझै पनि राम्रो बनाउनको लागि एकजना म्याग्दी जिल्लाकै गायिका आउनुभएको छ, प्रजु विश्वकर्मा हुनुहुन्छ, उहाँलाई मैले परिचय गराउन चाहन्छु। त्यसै गरी अर्की गायिका, सुमधुर स्वरकी धनी अर्की गायिका हुनुहुन्छ अमृता विश्वकर्मा, उहाँ पनि आज हाम्रो लोक सुस्केरामा आउनुभएको छ, हामीले उहाँलाई स्वागत गरेका छौँ। त्यसै गरी हामीसँग राजेन्द्र दाई हुनुहुन्छ, लगायत हाम्रो थुप्रै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई लोक सुस्केरामा हार्दिक स्वागत छ र यति बेला हामीलाई यो लोक सुस्केरा हेरेर बस्नुहुने सबैलाई म अमित विश्वकर्माको तर्फबाट पनि हार्दिक स्वागत र हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज हाम्रो सुमधुर धुन बजाउने दिनेश पुन चाहिँ कार्य व्यस्तताले गर्दा आउन सक्नु भएको छैन, उहाँ घरमा काम विशेषले घरमा जानु भएको छ। अर्को श्रृङ्खलामा पक्कै पनि दिनेशजी पनि आउनुहुनेछ र अझै राम्रो बनाउनेछौँ बाँसुरीको धुनसँगै। र आज भने हामीले अर्को एउटा निकै नै पुरानो भाका यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। विशेष गरेर हाम्रो कार्यक्रमको उद्देश्य पनि यही हो र हामीलाई हेर्ने देश विदेशमा रहनुहुने महानुभावहरूबाट पनि निकै पुराना पुराना भाकाहरू गाउनुहोस् है भनेर हामीलाई सल्लाह सुझाव दिइरहनु भएको छ। त्यसैले आज हामीले चलचित्र बाचा बन्धनमा समावेश गरिएको एउटा गीत भीमा कुमारी दुधालले गाउनुभएको गीत थियो। निकै नै मिठो एउटा रोटी भाका हो। वनपाखामा रुच्दै झरीमा कहिले सुख पाउने होला दुःखले यो जीवनमा सधैँ पीडा पर्छ यो मनमा। निकै मार्मिक गीत छ, यो परिवेश सुहाउँदो यो लोक भाका यहाँहरूको लागि प्रस्तुत गर्छौँ। बाँकी यो गीतबाट।
धन्यवाद, नमस्कार। यति बेलासम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुहुने यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। देश विदेश जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, हाम्रो लाेक सुस्केरालाई यहाँहरूले हेर्नुहुन्छ, माया गर्नुहुन्छ। यो कार्यक्रम हेरिसके पछाडि सल्लाह सुझावहरू दिन नभुल्नुहोला, लाइक त्यसै गरी कमेन्टहरू गर्न पनि नभुल्नुहोला र हाम्रो यो युट्युब च्यानललाई सेयर गरेर आफ्नो साथीभाइहरूसँग पुर्याउन पनि नभुल्नुहोला भन्दै आजको यो लाेक सुस्केरा कार्यक्रमको यो श्रृङ्खलाबाट हामी सम्पूर्ण कलाकारहरू र यो लाेक सुस्केरा युनिट यहाँहरू सबैसँग बिदा माग्छौँ। अर्को श्रृङ्खलामा फेरि नयाँ ठाउँमा नयाँ विषयवस्तुसँगै गाइएको अत्यन्तै मिठा भाकाहरूसँगै हामी फेरि यहाँहरूसँग भेट हुने बाचासँगै आजको लागि पनि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।